नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली, युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण गरेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत 26 गते शनिबार रहेको छ, अर्थात् सन् 2022 4 महिना 9 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:48, सूर्यास्त बेलुकी 6:25 हुनेछ। चैत्र शुक्ल पक्षको अष्टमी तिथि 42 घडी 56 पला उपर नवमी रहेको छ। पुनर्वसु नक्षत्र 51 घडी 53 पला उपर तिस्य रहेको छ। अतिगण्ड योग 10 घडी 4 पला उपर सुकर्म रहेको छ। भद्राकरण 10 घडी 30 पला उपर बब र अन्तिममा बालवकरण रहेको छ। बेलुका 7:50 चन्द्रमा मिथुनमा हुन्छन् र उपर कर्कटमा जानेछन्। मिथुनमा चन्द्रमा हुँदा मिथुन राशि र कर्कटमा जाँदा कर्कट राशि हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुन्छन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। भारी लाभ बन्दछ। विशेषतः विभिन्न पेसा व्यवसाय वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको बोली प्रभावकारी रहनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजन एवं परिवार र कुटुम्बबाट सहयोग मिल्नेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अनलाभ बन्छ। विभिन्न पेसा व्यवसाय वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि विभिन्न किसिमका सेवा सुविधाहरू लाभ हुनेछ। आकस्मिक धन प्राप्ति, शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। रोकिएका कामहरू बन्नेछन् भने मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय बन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि खर्चिलो दिन्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको कारण स्वास्थ्यमा समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि र वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि मान्यजन दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्दछ। तपाईँको आज विभिन्न पेसा व्यवसाय र वैदेशिक मार्गमा संलग्न पक्षहरूको नयाँ भाइ साथीकोसँग चिनाजान हुनुका साथै पुरानो क्रियाकलापमा संलग्न पक्षहरूमा तपाईँको लाभ, उन्नति र प्रशंसा हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्मलाभ भन्छ। सामाजिक, आर्थिक, राजनीतिक क्रियाकलापमा संलग्न स्वदेश एवं विदेशमा रहने सबै व्यक्तिहरूका लागि आज विभिन्न किसिमका सामाजिक र आर्थिक क्रियाकलापमा लाभ लिन सक्नुहुनेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। रोकिएका कामहरू बन्नेछन् र लाभदायक दिन रहेको छ। तुला राशिका जातकले सदा ओम सुम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। यात्रामा तपाईँलाई आज सकभर कष्ट हुनसक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। काममा रुकावट आउन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। तपाईँको दाम्पत्य जीवनमा प्रेम सद्भाव, रोकिएका कामहरू बन्नेछन्। साझेदारीमा उन्नति र प्रगति हुनुका साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा बचतको दर बढ्नेछ भने कम्पिटिसनमा सफलता हुनेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। मकर राशिका जातकले सदा ओम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ बन्दछ। विशेष त तपाईँको सन्तान शिक्षा र सेयर मार्केटमा संलग्न पक्षको उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँ आकस्मिक धन प्राप्तिको योग रहेको छ। कुम्भ राशिका जातकले सदा ओम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग बन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्गमा नैराश्यता आउँछ। खानपिनको खराबीको कारण शरीर पेट सम्बन्धी समस्या हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या पनि सिर्जना हुन सक्छ। सब नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।